32 वर्षको उमेरमा नागरिकता बनाएको छ। म नागरिकता देखाइदिउँ?
सुदन गुरुङको 32 वर्षमा नागरिकता बनेको छ।
अरूको 16-17 वर्ष।
आधार दिनुहुन्छ, प्रमाण दिनुहुन्छ आज?
ए भाइ यहाँ ल्याउ, ल्याउ यहाँ ल्याउ,
प्रमाण अहिले नै यही अन्तर्वार्तामा दिनुहुन्छ।
यहीँ लिन्छु,
दर्शक पनि उहाँले सुदन गुरुङजीको विषयमा कुरा गर्नुभयो, मैले उहाँलाई प्रमाण आधार देखाउने कुरा गरेको छु, उहाँ आफ्नो आधार प्रमाण देखाउँदै हुनुहुन्छ।
खोइ ल्याउ।
के साँच्ची नै 32 वर्षको उमेरमा सुदन गुरुङजीको नागरिकता बनेको?
कसो हाल्नु कुरा हेर्नुहोस्।
यो गम्भीर प्रश्न आज दुर्गा प्रसाईद्वारा उठाइएको छ। यसको निष्पक्ष छानबिन हुनुपर्छ यदि यो कुरा साँचो हो भने। होइन भने तपाईँ कारबाहीको लागि तयार हुनुहुन्छ?
तपाईँ के मलाई कारवाही गराउन आउनुभएको र?
होइन, तपाईँ भन्दै हुनुहुन्छ, आरोप लगाउँदै हुनुहुन्छ नि त
के आरोप लगाएँ मैले?
सुदन गुरुङजीको 32 वर्षमा नागरिकता लिनुभएको छ भनेर।
नाम सुदन गुरुङ, जिल्ला गोर्खा, यो सबै मेटेको छ है, वार्ड नम्बर 2 होइन। ल हेर्नुहोस्, यो होइन, यो होइन। अब
तपाईँ सिआइबीमा काम गर्नुहुन्थ्यो कि जस्तो लाग्छ बेला बेला तपाईँको प्रमाणहरू हेर्दा त।
यो होइन, नागरिकता वंशज होइन, बमोजिम नागरिकताको प्रमाणपत्र दिएको मिति 2076 5 महिना 22 गते, 76 5 महिना 22 गते।
2076 2076 5 22 गते यो हामीलाई दिन मिल्छ, हामी दर्शकलाई देखाउन मिल्छ?
होइन, यो त म तपाईँलाई दिइहाल्छु नि,
यो दर्शक पनि म यहाँबाट देखाउँ, यो फोटो देखाउँ तपाईँहरूलाई।
होइन तपाईँकोमा त्यो गरिदिन्छु, तपाईँले हाल्नु न।
ल, म उहाँले दिएको प्रमाण म आज स्क्रिनमा राखिरहेको छु। यसमा के सत्यता छ, यो सरकारले राज्यद्वारा यसको छानबिन हुनुपर्छ, जोरदार माग।
होइन होइन, अब गोर्खा भनेको छ, यी हरेक कुराहरू मेटेका छन्।
ठिक छ।
यी मेट्नुपर्ने कारण के हुन्? यी मेट्नुपर्ने कारण के हुन्?
यस्तो डकुमेन्ट तपाईँले कहाँबाट आउँछ?
यो मेट्नुपर्ने कारण के हो? अब म अहिले तपाईँलाई अर्को कुरो देखाउँछु। यिनीहरूको लाइभ छ मसँग, लाइभ तपाईँले हेर्नु होला। अब तपाईँको यहाँ
तपाईँले त जेन्जीहरूले व्यापक कल गरेका छन् है, जेन्जीहरूद्वारा बढी कल आउँछ तपाईँलाई त्यो स्क्रिनमा हेर्दा। म नाम लिइनँ कसैको, तर त्यो सबै जे ठिक छ, मैले देखिरहेको छु।
जेनजी होइन, जे यी सबै आउँछ, यो जम्मै आउँछ, कनेक्सनमै छन् सबै।
दर्शक पनि उहाँको मोबाइलमा जुन वाट्सएप हामी देखिरहेछौँ त्यहाँ चाहिँ प्राय जेन्जीको कलहरू आएको हामीले देखिरहेछौँ। जेन्जीहरू तपाईँको पुरै टचमा छन्।
95% चाहिँ जेन्जीले मलाई साथ दिएको छ, साँच्चीकै जेन्जीले। यो व्यवस्था परिवर्तन गर्न चाहने, संविधान हटाउन चाहने सबैले मलाई पर्खिन।
ठिक छ, यो डकुमेन्टहरूको बारेमा हामी कुरा,
म यो तपाईँलाई अर्को एउटा देखाउँछु, यो तपाईँसँग सुदन गुरुङको कनेक्सन पनि देखाइदिन्छु एउटा, अनि नि तपाईँ क्लियर हुनुहुन्छ। त्यो
यो एकदमै एक्सक्लुसिभ र एकदमै गम्भीर विषयमा आज हामी छौँ र उहाँले हामीलाई केही प्रमाणहरू सुदन गुरुङको विषयमा उहाँ देखाउँदै हुनुहुन्छ।
बराक, बङ्गलादेशको बराक हो, जसले बङ्गलादेशको सत्ता उल्टायो,
उहाँसँग उहाँको फोटो छ।
सुदन गुरुङको फोटो छ।
यो त कुनै कार्यक्रमको फोटो जस्तो लागिरहेछ
हो, एकै ठाउँमा ट्रेनिङ दिएको, बङ्गलादेशमा यसरी पल्टाउने है, बङ्गलादेशमा यसरी पल्टाउने होइन।
हो र? यो फोटो यता एकचोटि देखाइदिनुहोस् न। ल, यो फोटो हेर्नुहोस्,
ल हेर्नुहोस्,
उहाँले नै बङ्गलादेशमा त्यो गर्नुभएको थियो।
उयो म तपाईँलाई यो पनि पठाइदिन्छु।
त्यो हामी
अब तपाईँको हेर्नुहोस्, यहाँबाट यो यसमा लेखेको छ होइन, यहाँ हेर्नुहोस् नेपालको बालेन सर है, यहाँ हेर्नुहोस् यो बङ्गला मालदिप्सको,
ठिक छ, यो सबै हामी लिन्छौँ। ओ, बालेनसँगको फोटो
मालदिप्समा भएको घटना, बङ्गलादेशमा घटना भएको, श्रीलङ्कामा भएको घटना र नेपालमा भएको घटना एउटै टिमले मिलाएर गरे, एउटै डिजाइनमा गरेर एउटै फन्डिङमा भएको छ सरकार गिराउने।
एउटै डिजाइनमा भएको।
तपाईँलाई मैले दाजुभाइको नाताले तपाईँले अस्ति त्यो बोल्नुभयो नि मलाई खतरा छ भनेर, तपाईँलाई भन्दा बढी खतरा मलाई छ। मैले त यिनीहरूको जुन छ नि आन्द्रा भुँडी कोट्याइदिएको, अस्ति त 10% मात्रै देखाएको, अब 20% देखाउँदैछु फेरि।